नमस्ते। कार्ल मार्क्स, यो नाम सुन्ने बित्तिकै दिमागमा के आउँछ? सायद राज्यले सबै कुरा नियन्त्रण गरेको एउटा अर्थतन्त्र, होइन त? तर के होला यदि मार्क्सबारेको हाम्रो यो बुझाइ नै भनौँ न अधुरो छ भने? आज हामी मार्क्सको विचारको एउटा यस्तै लगभग बिर्सिसकेको पाटो खोतल्दैछौँ। अनि हाम्रो आजको मुख्य प्रश्न पनि यही हो। मार्क्सलाई त बजारको कट्टर विरोधी भनेर चिनिन्छ, तर के वास्तविकता साँच्चै त्यही हो त? ल आउनुहोस्, यो भ्रम र यथार्थबीचको जुन पर्दा छ त्यसलाई अलि उघारेर हेरौँ। ल, सुरुमा मार्क्सको जुन एउटा चल्तीको छवि छ त्यसैलाई हेरौँ न। उहाँलाई प्राय कस्तो विचारकको रूपमा देखाइन्छ भने जसले माथिबाट तलसम्म एकदमै राज्यले नै नियन्त्रण गर्ने आर्थिक योजनाको कुरा गरे। हो, आम धारणा त ठिक यही नै हो। एउटा यस्तो सिस्टम जहाँ हरेक आर्थिक निर्णय राज्यले गर्छ र निजी व्यवसायको त कुरै छोडौँ। तर आज हामी ठिक यही बुझाइलाई चुनौती दिन गइरहेका छौँ। अब कथाको सबैभन्दा रोचक र सायद अलि आश्चर्यजनक मोडमा प्रवेश गरौँ। मार्क्सको विचारको एउटा यस्तो पाटो छ जसको बारेमा धेरैलाई थाहै छैन। त्यो हो सहकारी उद्यमहरूप्रतिको उहाँको दृष्टिकोण। यो हेर्नुहोस् त, यो अरू कसैको विश्लेषण होइन, यी त मार्क्सकै शब्द हुन्। यहाँ उहाँले सहकारीलाई महान सामाजिक प्रयोग भन्दै प्रशंसा गरिरहनु भएको छ। उहाँले के देख्नुभयो भने मजदुरहरूले मालिक बिना नै आफैले सफलतापूर्वक उत्पादन गर्न सक्दा रहेछन्। अब यो विचारले त पुँजीवादको जगमा नै प्रहार गर्यो नि, होइन र? अनि यो कुनै एकपटक भनेको कुरा मात्रै पनि थिएन। उहाँको सबैभन्दा महत्त्वपूर्ण किताब पुँजीमा पनि उहाँले सहकारीलाई भविष्यको नयाँ उत्पादन प्रणालीको पहिलो टुसा वा अङ्कुरण भन्नुभएको छ। यसले के देखाउँछ? यो उहाँको विचारको एउटा केन्द्रीय हिस्सा थियो, कुनै छेउमा लेखिएको फुटनोट मात्रै होइन। त्यसो भए मार्क्सले सहकारीमा आखिर के देखे त? उहाँले यसलाई एउटा सामान्य विकल्पको रूपमा मात्र हेर्नु भएन, बरु पुँजीवादलाई नै हटाउन सक्ने एक नयाँ र अझ उन्नत उत्पादन विधिको रूपमा हेर्नुभयो। सोच्नुहोस् त, एउटा यस्तो प्रणाली जहाँ शोषणमा आधारित ज्यालादारी श्रमको अन्त्य हुन्छ र मजदुरहरू सम्बद्ध श्रमको हिस्सा बन्छन्। अझ उहाँले त केसम्म देख्नुभयो भने यो प्रणाली त पुँजीवादभन्दा पनि बढी प्रभावकारी हुन सक्छ। अब यहाँ एउटा एकदमै तार्किक प्रश्न उठ्छ। यदि मार्क्सका लेखाइमा यो कुरा यति छर्लङ्ग छ भने यो किन आम जानकारीको हिस्सा बनेन त? किन आज मार्क्सको नाम लिने बित्तिकै सहकारी होइन बरु राज्य नियन्त्रणको कुरा दिमागमा आउँछ? यसको उत्तर इतिहासमा लुकेको छ। कुरा के भयो भने 1871मा प्यारिस कम्युन असफल भयो, जसले सहकारी आन्दोलनलाई ठूलो धक्का दियो। त्यसपछि काउत्स्की जस्ता पछि आएका मार्क्सवादी विचारकहरूले सहकारीभन्दा राज्य र राष्ट्रियकरणमा बढी जोड दिन थाले। अनि 1917को बोल्शेविक क्रान्तिपछि त यो परिवर्तन झनै तीव्र भयो। त्यति बेला राज्यले चलाउने उद्यमहरू नै पहिलो प्राथमिकतामा परे। हुँदाहुँदा 20औं शताब्दीसम्म आइपुग्दा समाजवाद भनेकै राज्य नियन्त्रित अर्थतन्त्र हो भन्ने धारणा यति बलियो भयो कि मार्क्सको सहकारीप्रतिको दृष्टिकोण पुरै ओझेलमा पर्न गयो। समय बित्दै जाँदा मार्क्सवादीहरूले सहकारी विरुद्ध एउटा बलियो सैद्धान्तिक तर्क पनि विकास गरे। उनीहरूको मुख्य आलोचना के थियो भने सहकारीमा त मजदुरहरू आफै आफ्नै पुँजीपति बन्छन्। यसले शोषणको रूप मात्र बदल्छ, तर त्यो पुँजीवादी सोच र प्रवृत्तिलाई हटाउँदैन। र यो आलोचना यति गम्भीर थियो कि यसले सहकारीको बहसलाई लगभग समाप्त नै गरिदियो। ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। के त्यो आफ्नै पुँजीपति बन्ने आलोचना साँच्चै सही थियो त? यसको उत्तर एउटा एकदमै सरल तर त्यति नै महत्त्वपूर्ण भिन्नतामा लुकेको छ। त्यो हो, सबै सहकारी एकै किसिमका हुँदैनन्। एकदमै सरल भाषामा भन्दा उत्पादक सहकारी भनेको मजदुरहरू आफै मालिक भएर चलाउने कम्पनी हो। तर मुख्य प्रश्न के हो भने त्यो कम्पनी चलाउन पैसा चाहिँ कहाँबाट आउँछ? हो, यही पैसा जुटाउने तरिका अर्थात् वित्तीय मोडेलको भिन्नताले नै सबै कुरा निर्धारण गर्छ। ल, अब यो तुलनालाई एकदम ध्यान दिएर हेरौँ। यहाँ दुई थरीका सहकारी छन्। एकातिर छ WMF, जहाँ मजदुरहरू आफैले पैसा लगानी गर्छन्। अब यसमा के हुन्छ? उनीहरूले आफ्नो श्रम र लगानी गरेको पुँजी दुवैबाट पैसा कमाउँछन्। हो, यही मोडेलमा चाहिँ त्यो आफ्नै पुँजीपति बन्ने आलोचना सही साबित हुन्छ। तर अब अर्कोतिर हेरौँ, LMF। यो चाहिँ बिल्कुलै फरक छ। यहाँ मजदुरहरूले बाहिरबाट, जस्तै ब्याङ्कबाट ऋण लिएर पुँजी जुटाउँछन्। उनीहरूले आफ्नो श्रमबाट कमाउँछन् र त्यो पुँजीलाई केवल एक निश्चित ब्याज मात्रै तिर्छन्। यहाँ त सम्बन्ध नै उल्टो भयो।
पुँजीले श्रमलाई किन्ने होइन, बरु श्रमले पुँजीलाई भाडामा लिइरहेको छ। हो, यही नै हो मुख्य कुरा। एलएमएफ मोडेल भनेको पुँजीवादको अर्को छद्म रूप होइन। यसले त पुँजी र श्रम बीचको जुन परम्परागत सम्बन्ध छ त्यसलाई नै उल्ट्याइदिन्छ। यहाँ पुँजी मालिक रहेन, बरु श्रमले प्रयोग गर्ने एउटा औजार मात्र बन्यो। हो, यही सानो तर गहिरो भिन्नता बुझ्नु नै मार्क्सको त्यो बिर्सिएको दृष्टिकोणलाई साँच्चै बुझ्नु हो। त्यसो भए यो सैद्धान्तिक कुरालाई अब आजको सन्दर्भमा जोडेर हेरौँ न। के यो एलएमएफ मोडेलले साँच्चै पुँजीवाद पछिको समाज कस्तो हुन सक्छ भन्ने एउटा सम्भावित बाटो देखाउन सक्छ त?
ल हेरौँ, यो एलएमएफ मोडल मार्क्सवादी सिद्धान्तसँग कसरी मेल खान्छ। पहिलो, यसले पुँजीलाई श्रमको औजारको रूपमा मात्रै व्यवहार गर्छ। दोस्रो, यसले पुँजी र श्रम बीचको त्यो आधारभूत द्वन्द्वलाई नै समाधान गरिदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो कुरा, यो कुनै बाहिरबाट जबरजस्ती लाद्ने प्रणाली होइन, बरु बजार प्रणालीभित्रैबाट बिस्तारै विकसित हुन सक्ने एउटा वास्तविक संक्रमणकालीन रूप हो।
र यो कुरालाई मार्क्सका सबैभन्दा नजिकका सहकर्मी फ्रेडरिक एंगेल्सले पनि पुष्टि गरेका छन्। हेर्नुहोस्, उहाँले स्पष्टसँग के भन्नुभएको छ भने उनीहरू दुवैले सहकारीलाई साम्यवादतर्फ जाँदा एउटा अत्यावश्यक मध्यवर्ती चरणको रूपमा हेरेका थिए। यसले के प्रमाणित गर्छ? यो मार्क्सको कुनै क्षणिक सोच थिएन, बरु उनीहरूको एउटा साझा र गहिरो सोचाइपछिको दृष्टिकोण थियो।
र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। यदि एलएमएफ जस्तो मजदुरले नै व्यवस्थापन गर्ने प्रणालीले पुँजीवादको एउटा वास्तविक विकल्प दिन सक्छ भने आज यसको विकासलाई केले रोकिरहेको छ त? सायद यही प्रश्नमाथि विचार गर्नु नै मार्क्सको त्यो बिर्सिएको इतिहासलाई फेरि एकपटक सान्दर्भिक बनाउनु हो।